ल अब चाहिँ राइस सुरु गर्नु पर्यो, खानु पर्यो। ब्रो एप्स त इनफ छ त आम्बो, त्यत्रो त्यत्रो खायो भने त 100बाट पनि माथि पुग्छ होला म।
हेर्दा हेर्दा बल्ल बल्ल पकाएँ, दुईचोटि हेरेर पकाएँ।
अहिले त्यो सिटी यस्तो गर्ने होइन, अब पानी निस्केन भने चाहिँ पाक्यो भने जान्नुहोस्। के गर्नु, पुरानो गाडी कुदाउनु त गाह्रो छ नि। आज त इङ्ग्लिस छ नि फेरि मेरो त सब्जी सब मिक्स हानिदिएको यहाँनिर। ल साग मासु मुला ल्याएर बिग्रिसक्यो, खालि मासु खालि मासु खाएर यहाँ मिक्स हानिदिएको। ल मासु थोरै खानु भएछ नि त। ल उब्रेको चाहिँ हालिदिनु पऱ्यो। छैन मैले के निकाल्नु पऱ्यो भने नि अब यहाँ पुस्नुमा एकदम गाह्रो हुन्छ कि, पहिल्यै एउटा रेडी गर्नु पऱ्यो, जहिले बिर्सिन्छ। यो टक्कै माथि राखिदिएपछि सफा गर्न सबभन्दा सजिलो हुन्छ। उठायो धोयो ल्यायो, पुसिरहनुभन्दा पानी हाल्नु पऱ्यो कतातिर छ। आज दही पनि खाइदिनु पऱ्यो भनेर सोच्दैछु, केले हाल्ने भनेर एउटा निकाल्नु पऱ्यो। यहाँ स्पुन थियो एउटा 2007 सालको, कहिले हराएको थिएन, घरबाट आउँदैछु, त्यसपछि हरायो। आफ्नै अब ओरिजिनल साबुन निकाल्नु पऱ्यो। ल टक्क दही खानु मन लाग्यो भने दही पनि खाने है, यस्तै छ। ल अब माम खाने, ठिक छ होइन त ब्रो? ल आज चाहिँ मुला प्लस खसीको मासु, यहाँ दही छ, अब खानु मन लाग्यो भने यहाँ पानी। ल सुरु गरेँ। ल नमस्ते एभ्री वान, टाइस्टेले। ल सुरु गरेँ आज चाहिँ झोल सर खसीको झोल हालेर हड्डीबाट सुरु गर्नु पऱ्यो। मुला र हालिदिएको मुलाको साग मिठो भएछ, खालि मासु खाएको है सागै मुला बिग्रिन लाग्छ। ओहो तातो तातो तातो, मुला मिसाइदिएको दामी भएछ। ल मिठो हुने रहेछ मुला मिसाउँदा नि।
ओभर दामी भएछ। तर कुखुरा मासु पनि मिसाउनुपर्छ कि ओभर यस्तो मिठो हुन्छ। ल एकैचोटि झ्याप्प हालेर दिनु पर्यो। ओभर मिठो हुन्छ ल। ल ओभर मिठो हो यस मुलासँग मिसाएर खाँदा नि अब अलिकति दही खाइदिनु पऱ्यो हलुक्का। ल यति भएपछि इनफ। ल मुलासँग मिसाएर खाएको यस्तो मिठो हो कि तपाईँहरू पनि कहिलेकाहीँ बनाएर खानु ओभर दामी हुन्छ, टेस्ट गर्नु होला। सधैँ फ्राई खानुभन्दा त होइन मिक्स गरेर खाँदा पनि दामी हुन्छ। ल यति भन्दै हजुरसँग बिदा लिन्छु। Bye bye everyone, love you all.